गुड मर्निङ साथीहरू, सेवा नमस्ते, welcome to my channel. फेरि म आज पनि मिनी भ्लग लिएर आइसकेको छु। होप सबैजना सन्चै हुनुहुन्छ होला एकदमै हैन। म पनि सन्चै छु अनि सो हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। नयाँ हुने जतिले चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक नै गर्नुहुन्न के तपाईँहरूले साथीहरू। मेन कुरा भनेको एउटा भिडियो हेर्नुहुन्छ, प्लिज लाइक गरिदिनु न यार, तपाईँहरूले मलाई किन माया मार्नु भएको। अनि म चाहिँ हैन आज चाहिँ एकदमै धेरै एक्साइटेड छु। हामी घुम्न जान लागेको नि त सबै गाउँको। अनि हिजो अस्ति देख्नुभयो होला मेरो भ्लग, उता जेफाल ए यता के भन्छ समला घुम्न जाँदै गरेको मैले भ्लग देखाएको थिएँ, देखाउन सक्ने जति। अनि आज चाहिँ हामी जेफाले जाँदैछौँ साथीहरू, जेफाले ए। अनि अब चाहिँ म तयार हुन्छु अनि भेट्नु पर्ने हुन्छ है साथीहरू। खाजा चाहिँ मेरो नानीहरूले खाँदैछ, मेरो सानोहरूले खाजा खाँदैछ। यता पानीपुरी पोलेर तयार पारेको छु, खाजा पनि बनाइसकेको छु। अब एकछिन तयार भएर खाजासाजा खाएर एकैचोटि गाडीमा भेट्नुपर्छ।
ओके।
अनि साथीहरू हामी चाहिँ तयारी भएर सबैजना भेट भइसक्यौँ अनि हामी जानलाई रेडी, गाडीमा पनि चढिसकेको अनि बाटो पनि लागेको साथीहरू। आजको चाहिँ यस्तै भयो है, उठेर कुनै भने कुनै बसेर अनि आपतकालमा जाँदैछौँ साथीहरू। अनि साथीहरू जाँदा जाँदै मेरो नानीहरू चाहिँ निदायो अनि बोक्दा बोक्दै हात पनि गल्यो। अनि सो यहाँ गुन्द्रीहरू ओछ्याएर चाहिँ हामीले हाम्रो नानीहरूलाई सुतायौँ। अनि हामी पनि एकअर्कामा टाँसिएर यताउता हल्लाएर गाडीले होइन टाँसिएर जाँदैछौँ। अनि हाम्रो नानीहरू चाहिँ यसरी सुतेको छ, घामले पोलिरहेछ नि त, अनि यता छेक्दै उता छेक्दै जाँदैछौँ। खानु। अनि हामी चाहिँ जाँदा जाँदै एउटा के भन्छ पसल भेट्यौँ क्या। अनि पसलमा चाहिँ सबैजनाले खाजा खाने क्रममा हुँदैछ, कुनै होइन कुनै फोटो खिच्ने हुँदैछ भने कुनै म चाहिँ यत्तिकै खाजा खान लागेको म पनि। अनि भाइले चाहिँ पानी पिइरहेछ। एकदम गानाहरू बजिरहेको थियो नि त, अनि डिजे पनि लगाएको थियौँ हामीले पैसा तिरेर। अनि डिजेले गर्दाखेरि चाहिँ म चाहिँ भिडियो चाहिँ अहिले भोइस रेकर्ड गरिरहेको छु, किनभने कपिराइट लाग्छ नि त साथीहरू। सो कपिराइट भनेको हजुरहरूलाई थाहै छ होइन, त्यस्तो कपिराइट लाग्छ भनेरै यहाँ हामीले चाहिँ भिडियो बनाउन मात्र हो, भोइस रेकर्ड गरिरहेको छु है साथीहरू। हाम्रो नानीहरू अहिले चाहिँ काका पुरा निदाउनु भयो क्या, हाम्रो नानीहरू चाहिँ उठ्यो कि, अनि काकाको पालि चाहिँ पुरा निदाउनु भएको छ। अनि साथीहरू आजको भ्यू देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो ढुम्मै क्या पुरै हुस्से हुस्से लागेर पुरै यता भिडहरू पनि खतरा खतरा रहेछ, पुरै हुस्से लागेर साथीहरू बिजोग तरिकामा सबै आफ्नो आफ्नो तालमा भिडियो बनाउँदै हुनुहुन्छ, म पनि बनाउँदैछु। अनि यसरी डाँडाकाँडाहरू खिच्दैछु अलिअलि भए पनि, आपतकालीनमै भए पनि हाम्रो नानीहरू चाहिँ छ। अनि म चाहिँ यहाँ मलाई चाहिँ कुन चाहिँ मान्छेले भिडियो खिचिदिइरहेछ। अनि जाँदैछौँ साथीहरू अब। अनि साथीहरू जेफाले भन्ने ठाउँ चाहिँ हामी पुग्यौँ है। यहाँ पुग्यौँ भन्दा पनि अब पुगेकै जस्तै हो होइन, यहाँ पुगेकै हो। कस्तो डाँडा काँडा भिड रहेछ साथीहरू, कस्तो डर लाग्यो मलाई त, यति डर लाग्यो नि होइन, म त के गर्नु के गर्नु भएँ। तर पनि हामी अब गन्तव्यमा पुगिसकेपछि जानुपर्ने नै हुन्छ। सो त्यसै कारणले हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि सबैजना हामी चाहिँ उत्र्यौँ साथीहरू, अब उत्रिनै पऱ्यो होइन, मेन टार्गेट भनेकै हाम्रो भिड हेर्ने हो नि त। जेफाले भनेको यहाँ रहेछ, जिन्दगीमा पहिलोचोटि पुग्यो। अनि जाँदैछौँ साथीहरू, डर लागेर म त के भन्नुहुन्छ तपाईँहरू होइन, यति डर लाग्ने ठाउँ रहेछ भिड। आमामामा यहाँ हेर्नु त कति ठुल्ठुलो भिड छ साथीहरू, आमामा कसम त डर लागेर नि सबै फोटो खिचिरहेको छ आफ्नो आफ्नो तालमा। यता बुनुहरू, यहाँ गाडी चाहिँ हाम्रो। अनि म पनि जाँदैछु अब फोटो खिच्छु होला दुईवटा भनेर, तर पनि भिड देखेपछि चाहिँ मलाई ओभर डर लाग्यो क्या। यहाँदेखि मुनि चाहिँ खतरा भिड थियो। सो तपाईँहरू पनि जानुहोला आउनुहोला। यहाँ मान्छेहरू चाहिँ।
चाहिँ यहाँ 32 जुरे आइपुगेको छौँ फाइनली होइन। यहाँ चाहिँ एकदम चिसो चिसो रहेछ अनि यहाँ भिड देख्न सक्नुहुनेछ, खतरनाक होइन, डेन्जर पो त।
माथि हेर्न भाउजू, माथि कहाँ पुगेको?
ऊ माथि जाएर चाहिँ भिडमा त जानु खोज्दैछस्। अब चाहिँ साथीहरू खोइ सबै हुर्से आयो, फोटोसोटो खिच्नु पर्ला है। आउनु न, सबै कपिराइट लाग्छ कि भरे म सबै उयो गर्छु यसलाई।
ग्रुपिङ खिच्नु पर्थ्यो नि।
अन्त हिजो पनि समलामा खिच्नु भनेको त्यत्तिकै भयो।
अस्ति हो के
हिजो अस्तिको दिन हो र, कहाँ छ अस्तिको दिन कि हिजो भन्नु त?
अस्ति त नि।
धन्यवाद चिस। अन्त खानेकुरामा चाहिँ के के छ हौ? कसलाई सबै मिक्स बराबरी?
बिस्कुट नानीहरूलाई देऊ न।
खै
दियान भाइ, ओए भाइ, ओ दियान भाइ,
यहाँ तपाईँहरूको बस्नु होला केटी पार्टी।
टिकट काट्नु पर्ने? फोन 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 भाइ।
एकचोटि सबैजना हेलो हेलो भनौँ त, सबैजना हेलो भनौँ त। चर्को स्वरले के
देवेन दाइ,
आज हामी जेफालेको जात्रा गाइस, बस्दा बस्दा हात पकिँदा पकिँदा
यो गिलासमा के हो खोइ बटुकामा?
के हो तपाईँहरूले कमेन्ट गर्नु होला के छ यहाँभित्र?
निगार।
बाजेहरू खोइ
ला
बाजेहरू त जानुभयो। उहाँहरू खानुहुन्न पनि के यस्तो?
तँ चाहिँ बोक्छस् कि होइन? बोक्नु न छिटो।
तिम्रो छोराले त गाडी हेर्छ त।
होइन, मैले मलाई बोक न, ऊ त बोक्दा हुँदैन।
हिँड्दै आउने हो।
आमा भान्जा त यत्रो छैन फेरि।
यसले त एलुङले त गाडी नै हेरेको छ है, गाडीमा चढ्नु साह्रो भने त हामी कहाँ भाइलाई कहाँ बोक्नु हो यहाँदेखि?
त्यो बोक्नु अनि बोका कि बोका मलाई भन्छ हौ।
आचे कसरी यस्तो मान्छे
हिँड्नु गाह्रो।
सबै उकाली।
उकालो।
सुन्न सुन्न सानो मलाई जिन्दगीमा सानो सिमसिमकै रिसाउने, घुम्न जाऊ घुम्न नजर कोट, घुम्न जाऊ घुम्न जाऊ घुम्न नजर कोट, जिन्दगीमा सानो मलाई हङकङ रोड।
सानो खोइ
सबैजना बरु लु है साथीहरू, साथी न सङ्गी आफै रङ्गी जङ्गी। ऊ मेरो नानीहरू कहाँ पुग्यो? हामी पनि निस्केको। हेलो गर्नु, हेलो एभ्री वान। साथीहरू यहाँ चाहिँ जेफाले भ्यू टावर अनि द्वारा भनेर यहाँ चाहिँ यहाँदेखि चाहिँ उकालो रहेछ है साथीहरू। कुनैको कुरा मिलेर गइसक्यो अगाडि होइन, हिँड्न सक्नुभयो। कुनैको कुरा नमिलेर यहाँ तल के गन्ठन मन्ठन गर्नुहुँदैछ।
लु हो, ए यहाँ माथि त मन्दिर छ हौ त।
इसी तालो पालि बोक्नु यसलाई। यहाँ चाहिँ कति छ अरे? कति
यहाँ त 1000 सिँढी छ भन्छ।
अहिले 600-700 भन्दै थियो।
कसले
उका जेठी भाउजू उयो भाउजूले थाहा रहेछ नि, यतातिर उसको उयो पो रहेछ त।
के गर्छु?
कति छ अरे यहाँ? यहाँ टोटल 997 रहेछ सबिना, झन्डै भेट्यो। 997 रहेछ यहाँ सिँढी। ऊ नौ यहाँ लेखेको छ त 997।
आमा यहाँ त होइन त त्यसो त।
गर्नेले गर्न साथीहरू, हामी त नगर्ने।
यति छ अनि
अब यहाँ कत्रो 997, 97। उकाली ओह्राली साग। साथीहरू मेमोरीको लागि भिडियो चाहिँ बनाउनु पर्छ अलिअलि। यहाँ असिन पसिन भइसक्यो। यहाँ तल कति आउँदै आउँदै हुनुहुन्छ, माथि कतिजना। यो सिँढी त लु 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 लु
डरले त्यहाँ छोरा आएछ माछा
ल यिनीहरू दुईजना रहेछ। यिनीहरू के गर्छ सानोहरू?
सानो यहाँ बस्नु, हामी माथि चढाउँछु, नचढ्नु ल।
यहीँ बस्नु, यताउति नचले नचल, बोलर्छ, यहीँ बस्नुहोस् झर भुइँमा।
तल जानु, भुइँमा भुइँमा जानु, तल भुइँमा जानु, भुइँमा।
साथीहरू जेफालेको मेन टार्गेट भनेकै हाम्रो यहाँ भ्यू टावर थियो होइन। भ्यू टावरमा हामी चाहिँ पुगिसक्यौँ। कस्तो डेन्जर, डर लाग्ने के, चर्केको जस्तो। लु ओइ डर लाग्यो कहिले
मुलाङ झर, डर लाग्यो भने के पो डर लाग्यो भन्नु।
कहिले। यहाँदेखि साथीहरू देख्न सक्नुहुनेछ, ऊ हिमाल देखिँदैछ, ऊ हिमाल कस्तो खतरा हिमाल देखिँदैछ हेर्नु त। फोन राम्रो भए पो हिमाल यहाँबाट देखिने भ्यू। म त झर्छु है, लु हल्लिँदैछ। ओइ भ्यू टावर हल्लिँदैछ, झर। ओइ म त डर लाग्यो, झर झर, म त हल्लिँदैछ ओइ।
हलिँदैछ।
अँ ओइ डर लाग्यो, म झर्छु खै। सानो सानो हिँड्नु हिँड्नु, म त डर लाग्यो, हिँड्नु छिटो छिटो छिटो, हल्लिँदैछ, छिटो फास्ट झरौँ। ए झरिसकेको यहाँदेखि चाहिँ। यहाँ बस्नु, तपाईँहरूलाई म फोटो खिचिदिन्छु। हो यहाँ ओ हिमाल देखिने गरी यहाँ बस्नु त। साथीहरू हामी चाहिँ जेफालेको भ्यू टावरदेखि फर्किसकेको छौँ। कति साथीहरू गइसक्नुभयो, कति साथीहरू जाँदै हुनुहुन्छ। अनि यहाँ पनि सिँढी त नै त खोइ के जाँदा हिँड्ने गोरेटो बाटो बनाइदिनु भएको रहेछ। हिँड्ने गोरेटो बनाउनु भएको रहेछ साथीहरू। अनि कस्तो राम्रो छ क्या खै। अब चाहिँ हामी घरतर्फ लाग्यौँ साथीहरू। यस्तै भयो आजको होइन। अब बुधबारे बजार यसरी घुम्दै घुम्दै एक राउन्ड हान्नु पर्ला, अनि घरमा टुप्लुक्क झर्नु पर्ला है साथीहरू। आमा भोक लागेर स्याहार फेफे भइयो, के गर्नु त साथीहरू। घुम्ने रहर भएपछि घुम्नै पर्यो। यहाँ जाँदै हुनुहुन्छ है फ्यामिलीहरू।
दुधवाला छैन भन्ने हुन्छ त। ठिक्क भन्ने हुन्छ। त्यही नै भयो भने
साथीहरू हामी चाहिँ अब घर फर्किन लागेको होइन। हामी चाहिँ बुधबारेमै छौँ नि त, खाजा खाइयो यताउति गरियो। अनि जाडो यति धेरै छ साथीहरू, कसम भनेको यार। ए बुधबारे बजार पनि फेरि दोस्रोचोटि आइयो है साथीहरू। पानी पर्न लागेको छ यतातिर त, जाडो छ हौ लास्टै। हजुर
मामु।